आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यति बेला हामी काभ्रे जिल्लाको खरिबोट भन्ने ठाउँमा छौँ। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईँलाई विशेष गरेर टिमुर खेतीको बारेमा जानकारी गराउन गइरहेका छौँ। काभ्रेमा पनि टिमुर खेती सम्भव छ भन्ने एउटा उदाहरण हामी तपाईँलाई देखाउन गइरहेका छौँ र यति बेला मसँग यो टिमुर खेती गर्दै आउनुभएका किसान महेश बन्जरा हुनुहुन्छ, जसले तपाईँलाई टिमुर खेती लगायत उहाँले आफ्नो यो 7 रोपनी जग्गामा लगाउनु भएको विभिन्न जडीबुटीहरूको बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ र हामी विशेष गरेर टिमुर खेतीमै केन्द्रित हुनेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते।
हजुर नमस्ते।
हजुर आराम हुनुहुन्छ?
हजुर ठिक छ सर, राम्रो छ।
तपाईँले यो टिमुर लगाउनु भएको कति वर्ष भयो, किन लगाउनु भयो,
अब टिमुर लगाएको यो बिरुवा तपाईँको 4 वर्षको बिरुवा हो। अब खासमा टिमुर खेती 4 वर्ष अगाडिदेखि नै टिमुर खेती गर्ने चाहिँ मलाई विचार चाहिँ एक त मेरो आफ्नै काठमाडौँ भेडासिङमा पसल भएको र नेपाली बजारमा पनि टिमुरको माग उच्च भएको हुनाले आफैले नै यसको उत्पादन गर्न सकियो भने राम्रो हुन्छ भन्ने सोचले मैले टिमुर खेती सुरुवात गरेको।
कति बोट लगाउनु भएको छ?
मैले मेरो आफ्नो भेगमा सबैतिर गरेर मोटामोटी 3500 बिरुवा टिमुरको लगाएको छु। अब 3500 बिरुवा चाहिँ तपाईँको एउटै सालमा नभइकन पहिलो साल 500वटा बिरुवा, त्यसले कस्तो यहाँ रेस्पोन्स दिन्छ वा कस्तो हुन्छ भनेर पहिला 500वटा लगाइयो। त्यसपछि थप्दै क्रमशः थप्दै थप्दै गर्दा अहिलेसम्म 3500वटा बिरुवा छ। त्यसमा मोटामोटी तपाईँको 100वटा भन्दा बढी बिरुवामा चाहिँ यसरी फल लागिसक्यो।
फल लागिसकेको छ। यो कुन टिमुर हो?
यो स्थानीय नाम चाहिँ यसको बोके टिमुर भनिन्छ। अब यसलाई सजियोन पेपर, सजियोन भनिन्छ होइन, सजियोन पेपर। यो खासमा चाहिँ यो बोके टिमुर नै भनिन्छ, यसको नाम चाहिँ अचार खाने टिमुर,
यो चाहिँ विशेष अचारमै प्रयोग हुन्छ।
अचारमै प्रयोग हुन्छ। अब यसले कस्मेटिक उत्पादनहरू, तेल, अन्तर्राष्ट्रिय बजारमा यसको तेल निकै ठुलो माग छ। तपाईँको यो औषधि प्रयोजनको लागि निकै राम्रो छ।
यो कुन कुन भेगमा बढी जसो भएको पाइएको छ नेपालमा?
टिमुर चाहिँ विशेष गरी तपाईँको 1200 मिटरदेखि 3000 मिटरसम्म यसको व्यावसायिक रूपमा खेती गर्न सकिने र यसको हावापानी चाहिँ त्यो भित्रमा चाहिँ सुहाउने चाहिँ अहिलेसम्म देखिएको छ।
नेपालमा सबैभन्दा धेरै टिमुर खेती हुने ठाउँ कहाँ हो?
मुख्य तपाईँको यो सल्यान, यता म्याग्दी, बागलुङ र पश्चिम नै यसको राम्रो र बढी खेती उतातिर हुन्छ।
उता त छँदै थियो, अब तपाईँले काभ्रेमा पनि मजाले टिमुर फलाएर देखाउनु भयो अहिले।
मैले धेरै अध्ययन पनि गरेँ यो टिमुर खेतीको लागि तपाईँको, र यसमा चाहिँ डाबरको सहयोग, डाबरको टेक्निकल सपोर्ट र उहाँहरूले आएर यहाँको टेम्परेचर, हावापानी, माटो परीक्षण र सबै कुरा गरिदिनु भएको भएर चाहिँ यहाँ टिमुर खेतीको परीक्षण मैले सुरुवात गरेको। परीक्षण गरेपछि फल लाग्न थालिसकेपछि अभियसली यहाँ टिमुर हुन्छ भन्ने प्रमाणित भयो।
सामान्यतया रोपेको कति समयदेखि फल दिन थाल्छ र कति वर्षसम्म फल्छ?
टिमुर रोपेको चाहिँ सिड लाग्न चाहिँ तपाईँको 3-4 वर्षबाट यसको सुरुवात हुन्छ। अब त्यसपछि चाहिँ 70-80 वर्षसम्म यसको लगातार फल पाउन सकिन्छ,
80 वर्षसम्म फल्छ?
फल्छ।
एकदमै राम्रो रहेछ त्यसो भए त यो।
यो वार्षिक रूपमा वर्षको एकपटक चाहिँ हामीले चाहिँ यो 70-80 वर्षसम्म यसलाई राम्रोसँग स्याहार सुसार गऱ्यो भने यसबाट फल लिन सकिन्छ।
एउटा बोटबाट कति परिमाणमा उत्पादन हुने देख्नु भएको छ यहाँले, भइराखेको छ?
अब मेरो चाहिँ तपाईँको भर्खरै 4 वर्षको बिरुवा हो यो। अब मैले चाहिँ सल्यानमा गएर अध्ययन गर्दाखेरि तपाईँको एउटा बिरुवामा सुकाएर सुकेको काँचो मोटामोटी तपाईँको 70 किलो 60 किलोसम्म चाहिँ काँचो बोटबाट हामीले निकाल्न सकिन्छ र त्यसलाई सुकाएपछि 8-10 किलोसम्म एउटा बोटबाट यसको चाहिँ राम्रो उत्पादन हुन्छ।
70 किलोसम्म काँचो फल्ने भनेको चाहिँ कति वर्षको बोट हुन्छ त्यो?
त्यो एकदम म्याच्योर नै हुन्छ, तपाईँको परिपक्व बोट नै हुन्छ। लगभग 10 वर्षमाथि, 8 वर्ष 10 वर्षमाथिको बिरुवाहरूमा चाहिँ फल्छ।
कति अग्लो हुन्छ यो?
अब यसलाई त्यत्तिकै नै छोडिदियो भने त तपाईँको निकै नै अग्लो हुन्छ।
अब यसलाई बोन्साई गरेर काटेर मिलाएर यसका हाँगाहरू छाँटकाट गरेर चाहिँ मिलाएर पनि यसलाई चाहिँ गर्न सकिन्छ। नत्र भने तपाईँको 4 मिटर, 3 मिटर, 4 मिटरसम्म पनि यसको अग्लाइ हुन्छ।
यसका चाहिँ जातहरू चाहिँ कुन कुन हुन्छन् टिमुरको चाहिँ?
टिमुर खासमा चाहिँ यसमा दुई जातको टिमुर अहिलेसम्म पाइएको छ र अर्को एउटा चाहिँ सिलटिमुर पनि यसैको चाहिँ फ्यामिलियर प्लान्ट भएको भएर 3 जात हुन्छ। टिमुरमै चाहिँ तपाईँको एउटा पूर्वीय हावापानीमा हुने र एउटा पश्चिमको हावापानीमा हुने, अलिकति त्यसको चाहिँ गन्ध र त्यसको कलरमा चाहिँ फरक हुन्छ। मुख्यतया दुई जातको टिमुर नेपालमा पाइन्छ।
यसको व्यावसायिक सम्भावना के कस्तो देख्नुहुन्छ तपाईँ?
एकदमै राम्रो छ। एकदमै यो चाहिँ हामीले हेला गरेको जमिन भनौँ वा चाहिँ एउटा चाहिँ रुखो खालको जमिन, भिरालो जमिन मा चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँको अब मानव सल्यान जस्तो ठाउँहरू अलिकति रुखो टाइपको नै जमिन हो त्यहाँ, भनेपछि यो तपाईँको रुखो ठाउँमा पनि राम्रोसँग हुन्छ। अझ विशेष राम्रो माटो पानीमा, माटो हावापानीमा त झनै राम्रो हुने भइहाल्यो।
यसको आर्थिक दृष्टिकोणले यसको व्यावसायिक सम्भावना के देख्नुहुन्छ?
निकै राम्रो छ यो। तपाईँको चाहिँ ठुला ठुला चाहिँ औषधि, आयुर्वेदिक औषधि बनाउने कम्पनीदेखि लिएर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजार यसको निकै ठुलो माग छ। अन्तर्राष्ट्रिय बजारमा पनि नेपालबाट धेरै ठुलो माग टिमुर गइरहेछ। जस्तो भारतमा पनि भयो, जस्तै हाम्रो डाबरलाल दन्तमञ्जन बनाउन, अब सन्चो फ्याक्ट्रीहरू, विभिन्न नेपालमा पनि धेरै कम्पनीहरू र अन्तर्राष्ट्रिय बजारमा पनि यसको निकै ठुलो माग छ।
भनेपछि हामीले यसबाट राम्रै मुनाफा लिन सक्छौँ खेती गर्न सकियो भने।
सक्छौँ। यसको खेती गर्ने र अन्तर्राष्ट्रिय बजारमा चाहिँ बिक्री गर्ने हो भने निकै राम्रो मुनाफा यसबाट पाउन सकिन्छ।
प्रति केजी कतिमा बिक्री वितरण हुन्छ?
काठमाडौँको बजारमा मोटामोटी 1000 रुपियाँमा यसलाई सफा गरेको टिमुर, यसको बोक्रा 1000 रुपियाँमा हामीले होलसेलमा बिक्री गर्न सक्छौँ काठमाडौँकै बजारमा भने अब अन्तर्राष्ट्रिय बजारमा त्योभन्दा पनि बढी मूल्यमा हामीले बेच्न सक्छौँ।
यसको टेस्ट कस्तो हुन्छ?
यो स्वादमा तपाईँको एकदमै पिरो, एकदमै परपराउने, एकदम यसले चाहिँ एकदम फ्रेस गर्ने टाइपको चाहिँ यसको स्वाद हुन्छ। मुख्यतः पिरो र परपराउने नै यसको स्वाद हो।
यो खाँदाका फाइदाहरू?
निकै धेरै फाइदा छ यसको। गुणहरू चाहिँ एकदमै भरिपूर्ण, गुणले भरिपूर्ण चिज हो यो। यसको दाँत दुखेको ठाउँमा, यसले तपाईँको पेटको लागि ग्यास्ट्रिकको समस्याहरू लगायत तपाईँको अन्य पर्फ्युमहरू, औषधिमा चाहिँ विशेषतया यो पेट र दाँतको लागि चाहिँ बढी प्रयोग हुन्छ। यसले श्वास प्रश्वासको समस्या, तपाईँको अरुचिको समस्या, यस्ता यावत समस्याहरूमा यो प्रयोग गरिन्छ।
तपाईँले 3500 भन्दा बढी बोट लगाउनु भएको छ भन्नुभयो हामीलाई होइन?
हजुर
अहिले 100वटा बोटमा तपाईँको फलै लागिराखेको छ।
हजुर।
सबै भूगोल चाहिँ कस्तो छ? कुन कुन ठाउँमा लगाउनु भएको छ, कसरी लगाउनु भएको छ, त्यहाँको माटोको प्रकृति के छ, कस्तो छ?
माटोको प्रकृति र भूगोल चाहिँ खासै फरक छैन। मोटामोटी तपाईँको मेरो यो भेग भनेको, मैले लगाएको भेग भनेको 1300देखि मोटामोटी 1700को बिचमा नै मैले यसको खेती गरेको छु। त्यो कारणले गर्दाखेरि यहाँको भूगोल र माटोमा चाहिँ खासै फरक छैन।
यो हामी खरीबोटमा छौँ अहिले होइन?
हजुर,
यो कति उचाइमा छौँ हामी?
अहिले 1400 मिटर हाइटमा तपाईँ हुनुहुन्छ माथि।
भनेपछि 1200 भन्दा माथि चाहिँ यो राम्रो छ भन्नुभयो यहाँले होइन?
हजुर हजुर।
1200देखि माथि कति उचाइसम्म हुन्छ?
1200भन्दा माथि तपाईँको 2500 3000सम्म पनि हुन्छ।
भनेपछि यो पहाडी इलाकामा अलिकति राम्रोसँग खेती गर्न सकिन्छ।
हजुर हजुर।
माटो कस्तो चाहिन्छ यसलाई? बलौटे अथवा
यो यस्तो नै चाहिन्छ भन्ने यसको हुँदैन। तपाईँको रुखो माटोमा पनि हुन्छ, बलौटेमा पनि हुन्छ, माटोमा खासै यसले डिपेन्ड गर्दैन।
मात्र उचाइमा ध्यान दिनु पर्यो?
मात्र यसको चाहिँ सुरुवाती चरणमा बेबी प्लान्ट हुँदाखेरि चाहिँ अलिकति यसलाई संरक्षण रेखदेख चाहिँ अलिकति सुरुमा चाहिन्छ, पछि भएपछि त्यति धेरै संरक्षण पनि गर्नु पर्दैन।
सुरुमा रोप्दाखेरि चाहिँ के केमा ध्यान दिनु पर्यो हामीले?
सुरुमा यसमा पनि पातमा किराले खाने समस्या हुन्छ सुरुको एकदम सानो बिरुवामा। त्यसपछिबाट आएर यसलाई चाहिँ रोपेको एक वर्षको बिरुवामा चाहिँ तपाईँको अन्य परजीवी बिरुवाहरूले चाहिँ यसलाई छोएको मन पर्दैन। यसको चाहिँ वरिपरि सफा गरेर राख्नुपर्ने, अनि यसलाई चाहिँ अरू कसैले चाहिँ टच गरेको हुन नहुने, त्यसरी चाहिँ 1-2 साल जति चाहिँ यसलाई संरक्षण गर्यो भने पछि आफै नै यो चाहिँ हामीले त्यति नहेरे पनि आफै बढ्दै जान्छ।
रोगहरू पनि लाग्छ यसमा?
सुरुको बेबी प्लान्ट हुँदाखेरि चाहिँ यसमा चाहिँ किराले पात खाने समस्या हुन्छ।
त्यसपछि चाहिँ हुँदैन, लाग्दैन।
ठुलोमा लाग्दैन।
अब यो 4 वर्षमा यसमा कुनै रोग लाग्दैन, एकदमै हेल्दी छ यो बिरुवा, एकदमै हेल्दी छ यो।
हजुर हजुर। यसलाई सिँचाइको व्यवस्था गर्नुपर्छ पर्दैन?
सिँचाइ चाहिँ विशेष गरी यो तपाईँको असारमा रोपिने भएको भएर, हुन त यसलाई असोजमा पनि रोप्न सकिन्छ, असारमा यसको चाहिँ खेती गर्ने भएको भएर अब एक साल चाहिँ तपाईँको लाउनै परेन। त्यसपछि हिउँदमा एकदमै तपाईँको चाहिँ सुक्खा सिजन भयो, बिरुवा चाहिँ बिरुवाको स्थिति हेरेर पानी लाउनु पर्ने पनि हुनसक्छ। नर्मल्ली तरकारीमा जस्तो चाहिँ लगातार पानी लाउनु पर्दैन,
यसलाई सुक्खा जमिन भए पनि हुन्छ।
हुन्छ।
अनि यसको यो जुन बिरुवा बोट देखेका छौँ हामीले, यसको पातहरू अथवा यसको यो जुन हाँगाबिँगाहरू पनि प्रयोग हुन्छ कि टिमुर मात्रै प्रयोग हुन्छ?
अब तेल बनाउने कम्पनीहरूले चाहिँ यसको पातबाट पनि तेल बनाउन सक्छन्। अब यसबाट चाहिँ अन्य हामीले चाहिँ औषधि जस्तै चाहिँ अन्य बालीहरूमा चाहिँ प्रयोग गर्ने चाहिँ अर्ग्यानिक विषादीहरू पनि प्रयोग गर्न सकिन्छ। अब यसलाई एसेन्सियल इन्सेन्सको रूपमा, अब धुपको रूपमा पनि हामीले प्रयोग गर्न सकिन्छ। अब अन्य पनि यसको चाहिँ अन्य बायो प्रोडक्टहरू पनि निकाल्न सकिन्छ।
व्यावसायिक रूपमा टिमुर खेती गरिराखेका र गर्न चाहनेहरूलाई के भन्नुहुन्छ?
परम्परागत हाम्रा चाहिँ खेतीहरूभन्दा यस्ता फरक खालका खेतीहरूमै लाग्नुपर्छ, किनभने यो महत्त्वको हिसाबले पनि अगाडि छ, आर्थिक हिसाबले नगदको हिसाबले पनि यो अगाडि नै छ। अन्य बालीको तुलनामा अब प्रयोजन पनि यसको धेरै छ। अब यो कुनै चाँडै बिग्रिने चिज पनि होइन, यसलाई भण्डारण गरेर उचित मूल्य पाएको बेलामा बेच्न पनि सकिन्छ। यसबाट हामीले चाहिँ अचारदेखि लिएर तेलदेखि लिएर अरू कस्मेटिक उत्पादनदेखि लिएर औषधिदेखि लिएर विभिन्न यसका चाहिँ प्रयोगहरू छन्। त्यो कारणले गर्दाखेरि धेरै प्रयोग हुने कुराको धेरै नै महत्त्व छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले चाहिँ टिमुर खेती बाँझो भएका जमिनमा टिमुर खेती गरेर चाहिँ यसको अन्तर्राष्ट्रिय बजारसम्म यसलाई चाहिँ पुर्याउन सकियो भने, र पुर्याउँदै पनि आएका छन् विभिन्न कम्पनीहरूले, गएको पनि धेरै ठुलो डिमान्ड पनि छ। यद्यपि नेपाली बजारमा पनि यसको राम्रो माग छ। सबैजना बेरोजगारी बनेर विदेश जानुभन्दा आफ्नै देशमा चाहिँ यसरी चाहिँ खेती गरेर स्वावलम्बी भएर देशको पनि हित हुने र आफ्नो पनि आत्मसन्तुष्टि हुने यस्ता खालका खेतीहरूमा चाहिँ राज्य स्तरबाट पनि हौसला मिल्नु पर्यो र आम बेरोजगारले पनि र आम किसानले बाँझो भएको जमिनमा खेती गर्नुहोस् भन्ने मेरो चाहिँ एकदम ठुलो सुझाव छ।
गाउँघरमा त्यसै खाली रहेको जग्गा जमिनमा गएर यसरी टिमुर खेती गर्न सकियो भने आर्थिक लाभ पनि हुने, देशलाई चाहिँ टिमुरमा आत्मनिर्भर पनि बनाउन सकिने भन्ने यहाँको सन्देश।
हजुर, बनाउन सकिने। हजुर हजुर, सन्देश छ। अब यो युरोपियन बजारमा यसको तेलदेखि लिएर यसको र नै यही टिमुरै पनि एकदम हाई भ्यालुमा यसको बिक्री भइरहेछ, माग पनि भइरहेछ। अब मेरो सन्देश चाहिँ त्यही नै हो, बजार खोज्न धेरै टाढा जानु पर्दैन। इन्डिया चाइना हाम्रो नजिक छिमेकी ठुलो बजार छ। अब यहाँ उत्पादन नभएर मात्रै हामीले बेच्न नपाएको हो। अब मेरो आफ्नै पनि युरोपको बजारबाट यसको माग छ, मसँग अब बल्ल खेती गर्दैछु।
तपाईँ पठाउँदै हुनुहुन्छ, पठाइरहनु भएको छ,
अब 4-5 वर्ष पछाडि यहाँ उत्पादन गरेर म आफू पनि चाहिँ आफ्नै अर्ग्यानिक र एकदम हाई क्वालिटीको टिमुर चाहिँ म युरोप पठाउँदैछु।
अहिले पनि पठाइरहनु भएको छ तपाईँले सिल टिमुर चाहिँ।
अहिले मैले सिल टिमुर पठाइरहेको छु। यदि मसँग टिमुर थियो वा मेरो किसानहरूसँग मेरो गाउँमा वा कसैले अरूले खेती गर्नुभएको थियो भने यो बोके टिमुर पनि युरोप जान्थ्यो।
7 रोपनी जमिनमा तपाईँले अरू पनि विभिन्न जडीबुटीहरू लगाउनु भएको छ।
हजुर,
हामीले विशेष गरेर अहिले बोके टिमुरसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। हामी अरू पनि हेरौँ न एकचोटि के के लगाउनु भएको छ तपाईँले।
अब परीक्षणको रूपमा छ। खासै अरू चाहिँ तपाईँको यो भयो बाबरी, यसलाई हामीले पुदिना पनि भन्छौँ। यो श्वास प्रश्वासदेखि लिएर तपाईँको यो रुगा खोकी, घाँटी सम्बन्धी समस्या हरेकलाई हुन्छ।
हजुर हजुर।
अब त्यसपछिबाट आएर तपाईँको यो कालो जिरा, यसले तपाईँको जन्डिस, ज्वरो आउने, रुगाखोकी लगायत धेरै थरी रगत सफा गर्ने धेरै थरी औषधिलाई यसले काम गर्छ।
यहाँ अगाडि पनि हामी यो के बोजो कि के हो यो?
अब यो बोजो भनिन्छ। अब साधारणतया बोजो नचिन्ने नेपाली छैन, कमै होलान्।
कमै होला नि होइन?
बोजोको बारेमा मैले वर्णन गर्नै परेन।
अरू हेरौँ।
यो पत्थरजट्टा भन्ने भयो, पत्थरजट्टा भनिन्छ यसलाई। यो चाहिँ पत्थरी हुँदाखेरि विशेष गरी
हजुर, यसले त पत्थरी फुटाउँछ नै भन्ने गरिन्छ होइन सर?
हो
कति एमएमसम्मको त जान्छ भन्छन्।
पिसाब थैली र तपाईँको चाहिँ यो किडनीको पत्थरीहरू यसले चाहिँ निको गर्छ। यसै गरी अब टिमुर, त्यसपछिबाट आएर तुलसी, बाबरी, कालो जिरा अनि बोजो, लगायत यहाँ काउसो सिमी यो सात रोपनीमा चाहिँ यहाँ गरेको छु र योभन्दा अलि फरक अलि उता अरू भेगमा पनि खेती भएको छ। अब यहाँ अलैँचीहरू छ।
अहिले यहाँ चाहिँ तपाईँको विशेष गरेर अहिले मकैले गर्दा अलिकति धेरै हामी बोट बिरुवाहरू देख्न सकिराखेका छैनौँ होइन?
हजुर, अलैँची पनि छ।
यहाँ अलैँची पनि छ तपाईँको, कति बोट छ?
यहाँ चाहिँ तपाईँको धेरै छैन, खासै धेरै छैन। यो जमिन पनि अलि थोरै भएको र अलि धेरै थरी जडीबुटी लगाएको भएर यहाँ मोटामोटी तपाईँको 100 बोट जति अलैँची छ। खासमा चाहिँ मैले यो जमिनलाई चाहिँ तपाईँको ब्याट राखेर बिरुवा उत्पादन गर्ने ठाउँ बनाएको छु। यहाँबाट चाहिँ अनि बिरुवा अन्त लगेर सार्ने, त्यो कारणले मैले यसलाई नै फार्म होइन कि यसलाई चाहिँ बिरुवा उत्पादन गर्ने केन्द्र बनाएको छु।
ल हुन्छ सर, तपाईँले हामीलाई तपाईँले व्यावसायिक रूपमा गर्दै गर्नुभएको टिमुर खेतीका विषयमा विशेष जानकारी दिनुभयो। तपाईँ अब विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, नेपालको जडीबुटीहरूलाई विश्वभरि चिनाउने एउटा प्रयास गरिरहनु भएको छ र नेपालका जनताहरूलाई पनि हाम्रो नेपाली जडीबुटीहरूको स्वाद चखाउने काम गर्नुभएको छ। विभिन्न रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटीहरू तपाईँले उत्पादन गरिराख्नु भएको छ। सदैव यो कर्ममा लागिरहनु होला। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आएर चाहिँ यसरी मेरो बारेमा र जडीबुटी क्षेत्रको बारेमा बुझिदिनु भयो। यो चाहिँ मिडियाबाट चाहिँ सारा नेपालीहरूलाई र अन्तर्राष्ट्रिय स्तरसम्म पनि यो मिडियाको माध्यमबाट चाहिँ जडीबुटीको बारेमा जानकारी गराइदिनु भयो। त्यसको लागि तपाईँहरू सारा टिम र यो च्यानललाई पनि मेरो विशेष धन्यवाद छ।
हस्, thank you so much.
Thank you sir.